मात्रै अत्यन्तै ठुलो बाढी आएको छ। नेपालको रसौगढीको नाकामा चाहिँ ठुलो बाढी छिरेको छ। दर्शक महानुभावहरू, हिजो पनि भएको थियो र आज पनि ठुलो बाढी आएको छ भने चाइनामा आएका बाढी भोटेकोशीमा मिस्न आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ चाइनाको चाहिँ ठ्याक्कै यो दक्षिणमा पर्दछ। चाइनाको दक्षिण भागमा पर्ने यो एरियामा चाहिँ ठुलो बाढी आएको छ भने त्यो ठुलो बाढी नै नेपालको भोटेकोशीमा चाहिँ समावेश भएको छ र यो उक्त बाढीले गर्दा नेपालमा चाहिँ हजारौँ लाखौँ मानिसको चाहिँ घरहरू भग्नावशेष भएको छ, घरहरू लगिरहेको अवस्था देख्न सक्नुहुन्छ भने चाइनामा पनि ठुल्ठुलो बिल्डिङहरू लगेको छ। चाइनामा अर्बौंको धनजनको क्षति भएको देख्न सक्नुहुन्छ। पानीको बहाव बढेको छ र ठुलो बाढी आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र घरदेखि लिएर यहाँका ट्याङ्करदेखि लिएर मालवाहक सामानहरू सबै लगिएको अवस्था देख्न सक्नुहुन्छ। एकदमै ठुलो चाहिँ विकराल अवस्था सिर्जना भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। घरहरू लगिरहेको छ र भत्किरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। कन्टेनरहरू लगिरहेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो चाहिँ विपत्ति आएको छ। नेपालकै रसुवागढीमा पुल भत्किएर चाइना र नेपाल बीचको सिमानामा जोडिएका ठुलो पुल पनि भत्किएको छ भने यहाँ हजारौँ टनहरूदेखि लिएर कन्टेनरहरू सामानहरू लगिएको अवस्था देख्न सक्नुहुन्छ। र यो अपजानी र राक्षस एउटा ठुलो बाढी चाहिँ मानिसहरूको चाहिँ बस्तीमा छिरिसकेपछि यहाँ विकराल अवस्था सिर्जना भएको छ भने लाखौँ मानिसहरू लगिरहेको छ, लाखौँ मानिसहरूको चाहिँ लास भेटिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र ठुल्ठुलो पुलहरू भत्केर लगिएको अवस्था देख्न सक्नुहुन्छ। यो चाइना र नेपाल जोड्ने ठुलो चाहिँ एउटा पुल रहेको छ, यो पुल पनि लगिएको अवस्था देख्न सक्नुहुन्छ र यहाँ यसरी चाहिँ भत्किरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यो दृश्य हामी तपाईँहरूको माझमा देखाइरहेको छौँ। अत्यन्तै ठुलो बाढी आएको छ। यो बाढीले गर्दा नेपाल र चाइनाको चाहिँ विभिन्न क्षेत्रहरूमा विभिन्न चाहिँ बाटोहरू भत्किरहेको छ भने ठुल्ठुलो कन्टेनरहरूदेखि लिएर सहरहरू पुरै खाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो बाढीले हेर्न सक्नुहुन्छ सिँगै चाहिँ सहरहरू खाइरहेको अवस्था रहेको छ र बिजुलीको पोल लगिएको छ, भत्किरहेको अवस्था देख्न सक्नुहुन्छ भने बाढीले चाहिँ यसरी चाहिँ मानिसहरू हिँड्ने र यसमा चाहिँ पुलहरू सबै लगिसकेको अवस्था देख्न सक्नुहुन्छ। एकदमै अत्यन्तै ठुलो र नाजुक अवस्था देख्न सक्नुहुन्छ। कारहरू, गाडीहरू, बाइकदेखि लिएर सबै चाहिँ लगिसकेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै ठुलो र अत्यन्तै गम्भीर प्रकारका चाहिँ यो दृश्य तपाईहरुको माझमा हामी देखाइरहेको छौँ। हेर्नुहोस् त, यसरी लगिरहेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो रूपमा चाहिँ यहाँ पानीको बहाव बढेको छ र ठुलो रूपमा चाहिँ मानिसहरूको घरहरू लगिएको छ र बस्तीमा चाहिँ यसरी चाहिँ पानी प्रवेश गरिएको छ भने यहाँ मानिसहरू हिँड्नलाई पनि र गाडी हिँड्नलाई पनि एकदमै दाउदाउ भएको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो र सङ्कट आइलागेको छ र चाइना र नेपाल जोड्ने क्षेत्र र तिब्बत क्षेत्रमा एकदमै ठुलो बाढी पसेको छ। सर्वसाधारण नागरिकको घरमा यसरी चाहिँ ठुलो बाढी पसिसकेपछि सर्वसाधारण नागरिकहरू भागाभाग भइरहेको अवस्था देख्न सक्नुहुन्छ र हजारौँ मानिसहरू चाहिँ यहाँबाट लगिसकेको अवस्था देख्न सक्नुहुन्छ र चाइना गभर्मेन्टले चाहिँ विशेष रूपमा तालिम दिइरहेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ नेपाल प्रहरीले पनि उद्धार गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र चाइना र विशेष गरेर तिब्बत र नेपाल जोड्ने बोर्डरमा चाहिँ ठुलो रूपमा पानीको बहाव बढेको कारणले गर्दा रसुवागढीका नाकाहरू लगिरहेको छन् भने रसुवागढीमा भएका घरहरू सबै लगिसकेको छन्। यो दृश्य तपाईहरुको माझमा देखाइरहेको छौँ र एकदमै ठुलो बाढी निस्केको छ, बाढी पसेको छ र भोटेकोशीमा यो बाढी चाहिँ मिसे लगत्तै एकदमै ठुलो चाहिँ आपत्ति आइरहेको देख्न सक्नुहुन्छ। तपाईहरुले यो तपाईहरुको माझमा हामी देखाइरहेको छौँ। यहाँ बसहरूदेखि लिएर हरेक चाहिँ सामानहरू लगिरहेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै मानवीय क्षति भएको अवस्था देख्न सक्नुहुन्छ। चाइनामा पनि त्यस्तै किसिमको समस्याहरू देखा परेको छ भने नेपालमा पनि यस्तै किसिमको समस्याहरू आइरहेको छ। अत्यन्तै ठुलो र गम्भीर प्रभाव परेको छ। यो दृश्य तपाईहरुको माझमा हामीले सम्प्रेषण गरिरहेको छौँ। यो अत्यन्तै दुःखलाग्दो, डरलाग्दो दृश्य रहेको छ। यो चाइनाका दृश्यहरू पनि हामी तपाईहरुको माझमा देखाइरहेको छौँ। चाइनाका हरेक बस्ती बस्तीमा ठुलो रूपमा चाहिँ बाढी निस्केको छ, बाढी चाहिँ गएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ बाढीले घरहरूदेखि लिएर या कारहरू सबै लगिसकेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै मानवीय क्षति भएको छ, अत्यन्तै ठुलो जोखिम भएको छ भने पहाडै पुरै चाहिँ घेराउ भएको छ, पहाड पुरै चाहिँ लगिसकेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै डरलाग्दो दृश्य रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ।
यो यसरी चाहिँ मानिसको सहरमा चाहिँ छिरिसकेपछि यसरी चाहिँ घरहरू भत्केर लगिएको छ र मानिसको यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो ठुलो रूपमा चाहिँ जलविद्युत आयोजना रहेको छ। जलविद्युत आयोजना सबै पुरै भत्काएर लगिसकेको छ भने ठुलो रूपमा चाहिँ बाढी नै पुरै बाढी नै सहरमा चाहिँ र बजारमा चाहिँ छिरिसकेपछि यो किसिमको चाहिँ अवस्था आएको छ। एकदमै डरलाग्दो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यो हेर्न सक्नुहुन्छ पुलहरू सबै लगेको छ। अत्यन्तै मानवीय, अत्यन्तै ठुलो मानवीय क्षति ग्रसित भएको छ। हेर्न सक्नुहुन्छ पुरै चाहिँ यसरी चाहिँ जोखिमयुक्त भएको छ र मानव बस्ती नै अत्यन्तै चाहिँ गम्भीर तरिकाले यो किसिमको समस्याहरू देखा परेको छ भने घरहरू लगेको छ, घरहरू भत्किएको छ। अत्यन्तै डरलाग्दो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ लाखौँ मानिसको भयभाव भएको छन् र गाडीहरू लगिरहेको छन्। यसरी गाडीहरू लगिरहेको अवस्था देख्न सक्नुहुन्छ। कारहरूदेखि लिएर ठुल्ठुलो कन्टेनरहरू, पुल पनि चाहिँ सयौँवटा पुलहरू बगिसकेको अवस्था देख्न सक्नुहुन्छ। यो पानीको बहाव हेर्न सक्नुहुन्छ। पानीको बहाव अत्यन्तै ठुलो रहेको छ, अत्यन्तै ठुलो पानीको बहाव रहेको छ। यो पानीको बहावले जताततै पनि लगिएको छ। मानिसको घरदेखि लिएर हरेक ठाउँमा चाहिँ यसरी चाहिँ लगिरहेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो र अत्यन्तै गम्भीर चाहिँ सिर्जना प्रकट भएको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै डरलाग्दो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ र चाइनामा पनि र नेपालमा पनि यस किसिमको समस्याहरू भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै गम्भीर प्रकारका दृश्य रहेको छ, तपाईँहरूको माझमा हामी देखाइरहेका छौँ। यो दृश्यले गर्दा नेपालमा लाखौँ करोडौँ मानिसहरू पनि भयभव हुने अवस्था रहेको छ भने चाइनामा पनि यहाँ चाहिँ विशेष गरेर धेरै मानिसहरू प्रभावित भएको छन्। जस्तो चाइनाको बोर्डरहरूमा पनि धेरै मानिसको चाहिँ आउने सम्भावना पनि रहेको छ। बाढीले गर्दा नेपाल पनि धेरै समस्याहरू जोखिम भएको छ। हेर्न सक्नुहुन्छ ठुलो पुल पनि यसरी एकै सेकेन्डमा खाइदिएको अवस्था देख्न सक्नुहुन्छ। झुर्लुम्मै डुबेको छ र झुर्लुम्मै खाइसकेको छ। यसरी नै ठुलो रूपमा बाढी आएको छ र चाइनामा चाहिँ भएका यी बाढीले गर्दा धेरै समस्याहरू धेरै चाहिँ आइसकेको अवस्था देख्न सक्नुहुन्छ भने मानिसहरू चाहिँ यसरी चाहिँ गएको अवस्था देख्न सक्नुहुन्छ र यसरी कन्टेनर पनि लगिसकेको अवस्था देख्न सक्नुहुन्छ र अत्यन्तै ठुलो र विकराल अवस्था सिर्जना भएको छ। यो मानवीय सङ्कट रहेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ धेरै मानिसहरू चाहिँ यसरी आउने जाने पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ भने पुरै चुलुम्मै डुबिसकेको अवस्था देख्न सक्नुहुन्छ। यो डरलाग्दो दृश्य तपाईँहरूको माझमा देखाइरहेको छौँ। यो अत्यन्तै डरलाग्दो दृश्य रहेको छ। यो चाइनामा भएका यी घटनाले हामीले बुझ्नै पर्ने रहेको छ भने ठुलो रूपमा चाहिँ यसरी चाहिँ समस्याहरू आइरहेको अवस्था देख्न सक्नुहुन्छ। अत्यन्तै डरलाग्दो दृश्य पनि तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। यो समस्याको समाधान चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा रहेको छ भने भोटेकोशीमा यसरी पानीको बहावहरू आएको छ र नेपालमा को चाहिँ चाइनामा भएका भोटेकोशीमा भएका चाइनामा भएका चाहिँ यो बाढी चाहिँ भोटेकोशीमा आइसकेपछि अत्यन्तै ठुलो र गम्भीर सङ्कट भएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चुर्लुम्मै चाहिँ डुबिसकेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँहरूको माझमा हामीले जानकारी गराउँछौँ र अत्यन्तै ठुलो र डरलाग्दो दृश्य तपाईँहरूको माझमा हामी देखाइरहेको छौँ। एकदमै ठुलो र गम्भीर किसिमको चाहिँ यहाँ चाहिँ समस्याहरू प्रकट भएको छ र समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा चाइना सरकारले पनि विभिन्न कामहरू गरिरहेको अवस्था देख्न सक्नुहुन्छ।